बालेन सरकारलाई बदनाम गर्दै मन्त्रीहरू, स्वास्थ्यमन्त्री निशा मेहताको फेरि उस्तै हर्कत, हप्काएपछि सुदन सुध्रिए। स्वास्थ्य मन्त्रालयमा मन्त्री निशा मेहताको हालैका निर्णयहरूले विधिको शासन र प्रशासनिक मर्यादाको गम्भीर उल्लङ्घन गरेको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पदीय जिम्मेवारी निर्वाह नगरेको भन्दै सचेत गराएको भोलिपल्टै मन्त्री मेहताले औषधि व्यवस्था विभागमा गरेको विवादास्पद नियुक्तिले सुशासनको नारालाई गिज्याइरहेको छ। यो घटनाले नेपाली राजनीतिमा शक्ति र पहुँचका आधारमा कसरी स्थापित नियमहरूलाई लत्याइन्छ भन्ने कुरालाई पुनः पुष्टि गरेको हो। घटनाको सुरुवात स्वास्थ्य बीमा बोर्डमा भएको राजनीतिक चलखेलबाट हुन्छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहकी श्रीमती जुनु श्रेष्ठलाई बोर्डको सदस्यमा नियुक्त दिँदा पदीय जिम्मेवारी पूरा नगरेको भन्दै प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई चैत्र 26 गते लिखित रूपमै सचेत गराएका थिए। सोही प्रकरणमा मुछिएका मन्त्री शाहलाई प्रधानमन्त्रीले पदबाटै बर्खास्त गरे पनि मन्त्री मेहता भने त्यसबेला जोगिन सफल भइन्। तर प्रधानमन्त्रीको उक्त सचेत पत्रको मसी सुक्न नपाउँदै चैत्र 27 गते मन्त्री मेहताले अर्को मन्त्री स्तरीय एकल निर्णय गर्दै औषधि व्यवस्था विभागको नेतृत्वमाथि प्रहार गरेकी हुन्। औषधि व्यवस्था विभाग जस्तो संवेदनशील निकाय जसले देशभरका औषधिको गुणस्तर, मूल्य र आयात निर्यातको नियमन गर्छ, त्यहाँको नेतृत्व सधैँ विशिष्ट र अनुभवी हुनुपर्ने मान्यता छ। सरकारी नियमअनुसार उक्त विभागको महानिर्देशक पदमा 11औं तहको सहसचिव हुनुपर्ने प्रावधान छ। तर मन्त्री मेहताले 11औं तहका योग्य अधिकारीहरूलाई पाखा लगाउँदै 10औं तहकी शिवानी खड्कीलाई निमित्त महानिर्देशकको जिम्मेवारी सुम्पिएकी छिन्। खड्की यसअघि विभागमा औषधि व्यवस्थापकको रूपमा कार्यरत थिइन्। मन्त्री मेहताको यो निर्णयले निजामती सेवाको चेन अफ कमान्डलाई मात्र भत्काएको छैन, बरु वरिष्ठ कर्मचारीहरूको मनोबलमा समेत ठूलो चोट पुर्याएको छ। सोही कार्यालयमा 11औं तहका वरिष्ठ अधिकारी भरत भट्टराई कार्यरत छन्। उनी राष्ट्रिय औषधि प्रयोगशालाका निर्देशक मात्र नभएर विभागका पूर्व महानिर्देशक समेत हुन्। तर मन्त्री मेहताले भट्टराईको अनुभव र वरिष्ठतालाई पूर्णतः नजरअन्दाज गरिन्। अब अवस्था यस्तो आएको छ कि 10औं तहकी खड्कीले आफूभन्दा माथिल्लो 11औं तहका भट्टराईलाई निर्देशन दिनुपर्नेछ। यसले विभागभित्र गम्भीर नैतिक र प्रशासनिक कठिनाई उत्पन्न गराएको छ। कनिष्ठले वरिष्ठलाई कमान्ड गर्ने यो प्रवृत्तिले सरकारी संयन्त्रमा अनुशासनहीनता निम्त्याउने निश्चित छ। तत्कालीन महानिर्देशक नारायण ढकाललाई मन्त्रालयमा तानेपछि रिक्त रहेको ठाउँमा विधिसम्मत नियुक्ति गर्नुको साटो मन्त्री मेहताले जुन हतारो देखाइन्, त्यसले मन्त्रालयभित्र व्याप्त सेटिङ र स्वार्थ समूहको प्रभावलाई प्रष्ट पार्दछ। सरकारले बारम्बार मेरिटोक्रेसी अर्थात् योग्यता प्रणालीको कुरा गरे पनि व्यवहारमा भने पहुँचवाला र आफ्ना मान्छेलाई काँध थाप्ने प्रवृत्ति हाबी भएको छ। स्वास्थ्य बीमा बोर्डमा भएको अनियमितताबाट जोगिएकी मन्त्रीले फेरि अर्को अनियमिततालाई निरन्तरता दिनुले उनी सुशासनप्रति कति पनि जिम्मेवार नरहेको देखिन्छ। अर्थात् स्वास्थ्य क्षेत्र जस्तो प्रत्यक्ष जनसरोकारको विषयमा हुने यस्ता राजनीतिक चलखेलले अन्ततः जनताले पाउने सेवामै असर पुर्याउनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले सुशासनको पक्षमा लिएको अडानलाई उनकै क्याबिनेटका मन्त्रीले चुनौती दिनुले सरकारको आन्तरिक समन्वय र अनुशासनमाथि प्रश्न उठाएको छ। नियम मिचेर गरिएका यस्ता नियुक्तिहरूले संस्थागत संरचनालाई कमजोर बनाउँछ। तसर्थ विधिको शासन स्थापित गर्न यस्ता गैरकानुनी निर्णयहरूलाई सच्याउन प्रधानमन्त्रीको थप कडा कदम र नागरिक दबाव दुवै आवश्यक देखिएको छ। सुदन सुध्रिए, बालेनले थर्काएको चर्चा। यसअघि ठुला माछा समाउने भन्दै फेसबुकमा काउन्टडाउन गरेका गृहमन्त्री सुदन गुरुङको पनि हालत यस्तै थियो। तर प्रधानमन्त्री बालेन्द्र शाहको कडा डोजपछि गृहमन्त्री गुरुङको सामाजिक सञ्जालको सक्रियता र स्टन्टबाजी एकाएक सेलाएको हो। हिन्दी फिल्म नायकको शैलीमा मिडियाबाजी गर्दै आएका गुरुङले पछिल्ला केही दिन यता आफ्ना विवादास्पद थ्रिलर कमेडी स्ट्याटसहरू लेख्न छाडेका छन् भने यही बीचमा उनको वरीयता समेत तल पारिएको छ। जहाँ मन्त्रालयको सोफामा सुतेको फोटो पोस्ट गर्ने र कसलाई कहिले पक्राउ गर्ने भन्ने जस्ता अपरिपक्व सूचना फेसबुकमा सार्वजनिक गर्ने गुरुङको सस्तो शैलीबाट प्रधानमन्त्री शाह असन्तुष्ट थिए। स्रोतका अनुसार 4 दिन अघि राति 9 बजे बालुवाटार बोलाएर प्रधानमन्त्रीले उनलाई खोइ म्याचुरिटी भन्दै सातो खाएका थिए। प्रधानमन्त्रीको हप्काएपछि टाउको निहुर्याएर निस्केका गुरुङले अब त्यसरी स्ट्याटस लेख्दिन भन्दै प्रतिबद्धता जनाए। एकातिर जीवी राई पक्राउ नपर्नु र अर्कोतिर पक्राउ परेकाहरूलाई अदालतले धमाधम छोड्नुले गृहमन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठिरहेको छ। यति मात्र नभएर राजसभा सांसदहरूले समेत प्रधानमन्त्री शाहसँगको भेटमा गृहमन्त्री गुरुङको कार्यशैलीप्रति कडा असन्तुष्टि पोखेका थिए। सिंहदरबारमा बागमती प्रदेशका सांसदहरूसँग भएको छलफलमा गृहमन्त्रीले समन्वयको अभाव देखाएको भन्दै उनीहरूले आलोचना गरेका हुन्। सम्बन्धित क्षेत्रका जनप्रतिनिधिलाई सूचना नहुँदा अप्रत्याशित दुर्घटना हुन सक्ने उनीहरूले बताएका थिए।